तेजुबाट शान्तिपुर जाँदाखेरि चाहिँ यहाँबाट डिगारू भएर यस्तो नाउमा चढेर जान्थ्यो।
हमको नहीं जानता नि मेदु।
हामी चाहिँ जाँदैछौँ मेदु हो, मेदु आलुबारी। हामी चाहिँ जाँदैछौँ माइली दिदीलाई भेट्नुको लागि मेरो। तर हेरौँ, त्यहाँ भिडियो गर्नु पायो भने मात्रै गर्ने हो, नभए नगर्ने हो म। किनकि कतिजना भिडियोमा आउनु मान्दैन है, अनि अप्ठ्यारो लाग्छ। अनि त्यही भएर म त्यहाँ पुगेर दिदीसँग भिडियो नगरे पनि म अरू जग्गाको भिडियो बनाउनेवाला छु, त्यही हेर्नु होला हजुरहरूले। देखिए, ये है के ब्रिज हो ज्वाइँ यो?
यो आलुबारी ब्रिज।
आलुबारी ब्रिज देखिए, इतना सुंदर लग रहा है। यहाँ तो हिंदी चलता है, क्या करूँ मैं, नेपाली समझ में नहीं आता है वो लोग को। और ड्राइवर को तो और आता ही नहीं नेपाली बोलने के लिए।
गाइस, आप लोगों को मैंने वही अपडेट देना था।
कति मजाको है। यहाँ चाहिँ आलुबारी, आलुबारी आइपुग्नु आँट्यो। यस्तो दामी खेतीपाती रहेछ। कालो धुवाँ उडाउँदै आयो है रेलगाडी, हँ? सुसिली रे बोल, के हो रे? सुसिलीले, सुसिलीले, सुसिलीले बोलाउँदै। त्यहाँबाट
कसरी बुझाउँ
यो मन।
अरू के अरे, बेता बढ्छ यो राति दिन भने होइन?
हँ? कसरी बुझाउँ यो मन चोखमबारीमा आएर सुसेलीले बोलाउँदै ज्वाइँलाई थाकेछ गाडी बिस्तारै कुदाउँदै। ज्वाइँ फोन सोन उठ्छ होला हौ तेरो। हामी चाहिँ मेदु पनि आइपुग्यो अनि यहाँ दोकानमा हामी सामान किन्नु पसेको छु। अब घर आइपुग्ने बेला भयो। ल, हामी चाहिँ आइपुगेर पनि सामान पनि लिइसक्यो हो। अब हिँडेको फेरि घर, दिदीको घर, माइली दिदीको घर, काकाको साइली फुपूको छोरीको घर मेदुमा हो नि त घर। बहुत टाढो रहेछ तर मेदु, 1.5 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नुलाई। त्यो पान तामुल भन्छ है, हाम्रो उता सुपारी भन्छ।
एकदम बढ़िया।
मेदु रातै पर्यो हो। हामी चाहिँ लागेको घर फेरि। यहाँ चाहिँ यस्तो हुन्छ लोकल घरहरू। यो चाहिँ हेर्नु होला, लोकल घर पहिलाको पुरानो, तर मान्छे चाहिँ नबस्दो रहेछ। मेदु, यो चाहिँ आलुबारी मेदु चोखाम। कस्तो लाग्यो? रातै पर्यो।
रातै पर्यो। मलाई एकदम राम्रो लाग्यो यो जग्गा घुमेर।
हाम्रो छेमालाई डुलाइदिएँ मैले भाइ। ए कराएको कराएको थियो, ए नजाउँ न, नजाउँ न, नजाउँ न भन्दै थियो। किनकि अब यहाँ चाहिँ अब मैले भिडियो बनाउनु पाइनँ गफ लडाकोले। यताको घरहरू चाहिँ यस्तो हुन्छ हो।
Drinks here not allowed.
देख्यो अब राति उयो।
खानापिना नल्याउनु भनेको नि।
खानापिना त के छैन, अब सादा बोकेर हिँडेको होइन।
पछि हेरौँ न त अब।
जाउँ न त अनि।
गाली त दिन्न।
हामी त आइहाल्यो। हामी चाहिँ यहाँ राति बिजा के छ, कस्तो छ, मान्छे देख्दैन यहाँ त कोही।
खुट्टा सुट्टा।
हेर्नु आएको हामी चाहिँ। दामी रहेछ नि। अब तपाईँहरूलाई देखाउँछु यहाँनिर ल। भूतहरू बसेको जस्तो। ल, यो यस्तो रहेछ यहाँको सिनेरी चाहिँ। बा, उहाँ पो दामी थियो रहेछ नि हौ।
स्विमिङ पुल पनि रहेछ।
दामी।
के जग्गा हो?
छेमा, यहाँ बस्नु त, फोटो खिचिदिन्छु यहाँ।
हो नि यो।
यो मकैको खोस्टाले बनाएको। हजुर।
फोटोसोटो नखिच्ने नि।
तेजुबाट शान्तिपुर जाँदाखेरि चाहिँ यहाँबाट डिगारू भएर यस्तो नाउमा चढेर जान्थ्यो पहिला 94, 95, 96मा। अनि यहाँ पनि रहेछ। यो चाहिँ दिगारू खोलाको होला हौ, पहिलाको चिनो राखेको रहेछ।
आलुबारी टोखाम अरुणाचल हो यो चाहिँ।
हामी चाहिँ यहाँ पसेको छु हो, के पाउँछ हेरौँ खानुको लागि। अनि यो चाहिँ बिचरा हाम्रो ज्वाइँले कहाँ कहाँ डुलाउनु लिएको छ। काकाको चाहिँ माइली फुपूको छोरीको छोरीको बुढा। हामीले चाहिँ पत्तामा खाना अनि बोइल सब्जी अनि त्यहाँबाट चाहिँ कफी मगाएको छु। ज्वाइँ हामी, छेमाले चाहिँ खाँदैन अरे, छेमाले चाहिँ खाँदैन अरे है ज्वाइँ।
अब खाने हो बढियाले। हामी छ नि सासु ज्वाइँ खाने।
खाने हो अनि जाने हो। रात पनि पर्यो, 6 बज्यो रातिको। यहाँ चाहिँ छिटो रात पर्दो रहेछ, 6 बजी नै, ए 4 बजी अँधेरो हुँदो रहेछ नि त यहाँ चाहिँ।
उधर
नहीं नहीं, पानी में ठन्डा में।
उयो चौकामा बस्नु पऱ्यो।
जाउँ।
चलो उधर बैठो।
मान्छेहरू आउँदैछ, हामी चाहिँ कफी मगाएको छु, कफी खाने हो। हो कफी। हाम्रो
खतम
हाउ
ज्वाइँले चाहिँ कमेडी
कहानी।
गर्दैछ भने
भिडियो बनाउँछ है, फेसबुकमा गएर हेर्नु होला। बमजन च्याङ के अरे
बमजन च्याङमा सपोर्ट गर्नु होला। जति पनि मेरो यहाँ हाम्रो सासु आमाको फलोवर सब्सक्राइबर हुनुहुन्छ गाइस, मलाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
दामी छ तर म यहाँ लिङ्क राखिदिन्छु युट्युबमा।
हुन्छ, हस्, thank you, धन्यवाद। हस् त, हस्।
ल
ल गाइस, रेडी 1 2 3।
हाम्रो चेस्ट
ए
बढिया भयो अरे।
माल पिएंगे हम तो, माल पिएंगे।
मंगरी कर भट्टी में, मंगरी कर भट्टी में दारू पिएंगे।
ल है, राति पनि भइसक्यो हो।
खाना पनि यही बसेर खानुपर्छ होला हौ। यहाँ त ढुङ्गा देखिँदैन त।
भइहाल्यो।
दामी।
टाउकोमा ढुङ्गाले लाग्दैन ढुङ्गा?
गहिरी छ नि त त्यो जग्गा। अन्त ऊ डेन्जर लेखिरहेको छ, ऊ त्यो तल हेर्नु त, डेन्जर लेखिरहेको छ।
त्यही त भनेको त, म त यस्तो हेरेको थिएँ।
सुँगुरको मासु आयो यहाँनिर। यो हो के अरे कडी माछा, फिस कडी, फिस कडी।
माछा फिस कडी, यहाँ टोपुला भात आँसुको फेभरेट।
अनि यो हो अरुणाचलको टोप्ला हो यो चाहिँ, कवै पत्ता। यसमा चाहिँ खाना हामी लोकल चामल छ, यसमा लोकल चामल छ। अनि यसमा चाहिँ हामी खाना खाने। अनि तपाईँहरूलाई देखाउनु गइरहेको छु हो।
म निकालिदिन्छु।
यहाँ निकालेको चाहिँ ज्वाइँले निकाल्नुहुन्छ। आज मेरो ज्वाइँले पुरा घुमाइदिएको छ भगवान्। कहिले
ठुलो टोप्ला। ए थाल त दुईटा तिनवटा पो रहेछ।
ज्वाइँले चाहिँ मलाई अनि ज्वाइँलाई यो यसरी हाल्नु नि।
भइहाल्यो नि,
ए निचेको थाल खै।
ल वाउ दामी। लु ज्वाइँको मजाले खोल्नु।
ओहो हो, हजुर।
आइस
खानु बसेर बसेर
चम्ची छेमाले चाहिँ नखाने अरे, कफी
ए
मैले खाएको पहिला म।
बिचरा भयो, हामी मात्रै
हेलो
खाँदैन अरे, अगाएको अरे।
हेलो,
घाँटी निचरा भने जस्तो भयो। ए
के भयो,
लु खानु ज्वाइँ।
आम्मामा, हुन्छ हुन्छ, भइहाल्छ।
सुतिरहेको छ के हो?
ल ज्वाइँले चाहिँ खाने अब हो, खानु सुरु गर्नुभयो।
हामीहरू यो चोखाममा घुम्न आएको त त्यो के अरे यहाँ अरे
एकदम बढिया।
अब म पनि खान्छु है,
टुङटाउ
टाउमा छ फेरि यहाँ हेर्न रिजोर्टमा।
तपाईँहरूलाई खाइसकेर चाहिँ हामी
यता भिडियो गरिदिनु नि आँसु यहाँ मामलाई
हेलो,
म पनि खानु सुरु गर्छु है।
यहीँ छ।
अनि अहिले खाइसकेर भिडियो गर्छु है। अहिले चाहिँ मिल्दैन क्या, यहाँ क्यामेरा राख्ने ठाउँै छैन।
त्यही त्यो रिजोर्टमा
टेस्ट गरेर देखाउँछु म
अनि त्यही भएर
आएको
अलिकति।
टेस्ट गरेर देखाउनुहुन्छ अरे हाम्रो ज्वाइँले।
सिङटाङ के भन्छ नि चोखाम। अघि त हामीहरू उता गएको थियो, यो के अरे उतै
एकदम बढिया,
वा दामी,
जग्गा।
दामी छ।
फ्यान्टास्टिक।
उता जाने जग्गा के जग्गा हो त्यो
मेरो चाहिँ बोइल।
हजुर
उता?
यो चाहिँ खाना पनि खाइसक्यो, खानु सकिनँ मैले।
हामी जा रहा गाइस, खानापिना खाइवरी लागेको है गाइसहरू। हामीहरू चाहिँ अब अहिले भयो, बढिया भयो नि।
चलो।
दामी दामी।
ल। दामी, कस्तो मिठो खाना खाए हो, क्या दामी भयो। हे दिल से मोहब्बत हो गया है तुमसे।
अब निक्लेको गाइस, अभी हम लोग निकल रहे हैं। पेट उट भी फुल हो गया, निकलते हैं।
लु नाचु।
टुङटाउ रिजोर्ट।
दामी।
नहीं छोटा सा
ल है, हामी चाहिँ अब आजको भिडियो यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्छ हेर्नु होला है। ल, अरुणाचल प्रदेश हो।
ऊ यहाँनिर फोटो खिच्नु न।
बाई। खिचेँ त म। यहाँ चाहिँ सुट चल्दैछ, सुटिङ, फोटो खिच्नु।